न, पक्रिने मान्छे यसरी यस्तो एक्सनमा बस्नुहोस् है, कुरा बुझ्नु भयो नि? अलि यस्तो एक्सनमा बस्नुहोस् न, कति अग्लो मान्छे यार। तिन भन्दा के गर्ने रे? के हजुरले भित्रबाट समाउने? भित्रबाट म समाउँछु, बाहिरबाट हजुरले समाउनु। के पक्रिने रे? सर्पको टाउको है। कुरा बुझ्नु भयो नि? डर पक्र। बाहिरको मान्छेले टोके ठुङ्गे भन्छ, हजुर नडराउनु। कुरा बुझ्नु भयो नि? कुरा बुझेर मात्रै झ्यापै पक्रिरहनु, नछोड, छोड नभने नछोड्नु है। धन्यवाद। ताली पढाइ सर्पलाई पक्रेर निकालिदियो।
जादु भइरह्यो है जादु।
ए टाउको टाउको होइन। भाइ नेपाली कुरा बुझ्नुहुन्न? यसलाई के भन्छ? गर्दन। तिमीलाई मैले सर्पको टाउको पक्र्नु भनेको कि मेरो गर्दन पक्रिनु भनेको? यता चाहिँ किन नसमातेको? भाइ जादुगर 320 भनेको यो भाइ 440 किन यता नसमातेको भन्दा भाइले के भन्ने जवाब दिँदैछ? यता त डर लागिहाल्छ, सर्पले टोकिहाल्छ, डर लागेर यता पक्रेको। ताली बढाइदिनुहोस् त, यसरी भएन। अब यहाँ देखाइदिनु पर्ने हुन्छ है भाइ, कुरा बुझ्नु भयो नि? अब पहिले म हेर्ने कि तपाईँ? म हेर्ने हो, ल ठिकै छ। यदि म हेर्छु बनेको छ भने सबैलाई देखाउँछु, बनेको छैन 2 मिनटमा बनाएर खेल सिकाइदियो हुन्छ कि भाइले हेर्ने हो? आउनुहोस्, केही फरक पर्दैन। मैले हेर्ने, केही हुँदैन।
हामी अहिले स्वयम्भूमा छौँ होइन। स्वयम्भूमा यहाँ जादु देखाइरहेको रहेछ, जादु।
यहाँ भाइले चार छ भने के भन्ने? जे देख्यो त्यही भन्नु है, जे देख्यो त्यही भन्नु, कसैले नढाँट्नु हो। मैले ढाँटेँ भने यो भिरमा केही न केही, मैले ढाँटेँ भने यो भिरमा केही न केही पाउँछु। हजुरले ढाँट्नु भने जिन्दगी कसम आज मरेर भोलि जानु छ, केही पाउनुहुन्न है। जे देख्यो त्यही भन्नु, कसैलाई नढाँट्नु है। कुरा बुझ्नु भयो नि? ल कुरा बुझ्नु भयो नि? यसैमा है त ताली पढाइदिनुहोस् त हजुर। अलिक यता सिधा बस्नु, अलिक सिधा बस्नु। लौ त फेरि मसँग एकछिनको लागि बनाइदेऊ। के गरेको भाइ? ए टोक्दैन भाइ, यता आउन, किन डराएको? हेर्नुपर्ने हुन्छ। त्यही साप हेर्ने भने बनेको छ कि छैन भनेर हो के? कुरा बुझ्यो नि? अलि भित्र हेर। बस्न भने बस्नु, किन डराएको? बस्न भने।
अनि
के छ?
भूत छ।
के के देख्यो?
घाँटीमा सर्प छ त्यो।
यहाँ छ? दाँत कस्तो छ?
यति लामो लामो दाँत।
यसैमा छ? यसैमा हो? कतापट्टि हो भन् त? कतापट्टि हो?
बिचमै छ नि त्यहाँ।
बिचमा छ? यही हो? सबलाई देखाइदिँदा हुन्छ?
त्यो त अब देखाउनु
सर्प नि छ? आँखा कस्तो छ?
यत्रो यत्रो छ।
ताली पकाइदिनुहोस् त हजुर एकचोटि। धन्यवाद। दाजुभाइ, आँखाले हेरेको कुरा साँचो हुन्छ भने कानले सुनेको कुरा गलत हुन्छ। मैले नि हेरेको छैन, यो भाइले यसै भित्र छ भनेको छ दाइ, म सबैलाई देखाइदिन्छु। तर दाइ अलिकति मात्रै पछाडि हटिदिनुहोस् त। भाइ यो टोक्री हटाइदिँदा हुन्छ? अब हुन्छ? धन्यवाद।
हात नगर्नु।
टोक्री हटाइदिन्छु, सबैलाई देखाइदिन्छु। दाजुभाइ भन्नुहोस् त, यो भाइ जस्तो एक एकजना आएर हेर्न चाहनुहुन्छ कि सबैले एकैचोटि?
सबैले एकैचोटि,
सबैले बोलिदिनुहोस् त एकै आवाजमा।
सबैले एकैचोटि।
धन्यवाद दाइ। एकैचोटि हेऱ्यो काम छिटो हुन्छ, एक एकजना हेऱ्यो अन्धविश्वास हुन्छ है हजुर। अब देखाइदिन्छु। भन भाइ जादुगर दाइ भन्नुहोस्।
ओ जादुगर दाइ, हटाइदेऊ,
टोक्री हटाइदेऊ, टोक्री हटाइदेऊ भन्नुहोस्, सबैलाई देखाइदेऊ, मलाई नै पल्टाइदेऊ।
टोक्री हटाइदेऊ, सबैलाई देखाइदेऊ, मलाई चाहिँ नपल्टाइदेऊ।
यसरी हुँदैन भाइ, हुँदैन। दाजुभाइ, अहिलेसम्म हेर्नुभयो हाँसो मजा मनोरञ्जन खेल, एकछिनको लागि कला हेर्नुभयो भने जादु हेर्नु भएको छैन।
अब जादु देखाउन जाँदैछु दाइ। शक्ति तागत मेरो होइन दाइ, यही मसान र यही इन्द्रजालको शक्ति तागत हो। यही शक्ति तागतले गर्दा दाइ म यो एकछिनको लागि आकाशमा गएँ। मेरो भाइ त्यही भाइलाई लिएर रूप चेन्ज गरेर दाइ टाउको ढुङ्गाको लामो लामो डाँडा घाँटीमा सर्पको माला भनेको छ दाइ, त्यही म देखाउन जाँदैछु। एकछिनको लागि हल्ला नगरिदिनु होला, शान्त बसेर हेरिदिनुहोस् है। मेरो गुरुले मलाई के भन्नुभएको छ, चेला जुनसुकै ठाउँमा खेल गर्छस्, जुनसुकै ठाउँमा खेल गरेको बेला तेरो टोक्री हटाउनुभन्दा अगाडि दुईवटा कुरा जना भनेको छ दाइ। मेरो दुईवटा मात्रै कमी कमजोर छ यो भिडमा, दुईवटा कुरा जनाउँछु। बुझ्ने मान्छेले दाइ खेल बुझेर इमान्दारसँग हेरिदिनु होला, हात जोडिदिन्छु हजुर। मेरो गुरुले के भन्नुभएको छ, चेला यो खेल देखाउनुभन्दा अगाडि जति पाए मान्छेले हात मुठी बाँडेको छ खुल्ला गरिदिनु भनेको छ। एक सरको हजुर सबैले खुल्ला गरिदिनुहोस् त हात है, खुल्ला गरिदिनुहोस् है, सबैले हात खुट्टा खुल्ला गरिदिनुहोस् है, है सबैले खुल्ला गरिदिनुहोस् दाइ। म देखाउँछु, हान्छु म दाइ यो टोक्रीमाथि 3 भनेपछि 9 कौडीको बान हान्छु, यो टोक्रीमाथि हान्छु दाइ साबुतमाथि। तर दाइ तपाईँले हातमुठी बाँधिदिनु भयो, यो ठाउँको माटो छोडेर दायाँ बायाँ बाहिर भित्र यसरी पैतालो चलाइदिनु भयो भने के हुन्छ, मैले हानेको 9 कौडीको बान दाइ साबुतमाथि हानेको हुन्छ, लास्टमा गएर दाइ उल्टो लाग्यो मेरो भाइमाथि। लाग्नुको कारण के हुन्छ दाइ, बुझ्नेलाई खेल नबुझ्नेलाई ठेम फेल, जान्नेलाई जाल नजान्नेलाई इन्द्रजाल, यसैलाई भन्छ इन्द्रजाल दाइ। हात जोडिदिन्छु, ठाउँको माटो उठी बसी नगरिदिनुहोस्, हातमुठी खुल्ला गरिदिनुहोस्। बस्नु भएको छ, घेरा बाँडेको छ जादुवरले, खेल सकेर पनि घेरा खुल्छ, घेराभन्दा बाहिर भित्री कसैले नगरिदिनुहोस्। अगाडिको मान्छे सर्लक्क एक लाइन बस्नुहोस् त, पछाडि नहटिकन बस्नुहोस् त, पछाडि नहटिकन बस्नुहोस् त अगाडिको मान्छे। हलो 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 दिदी, ताली बजाइदिनुहोस् दाइ, टोक्री हटाइदिउँ। जाऊ। जलपान चन्द्रपान दन्तपान मेरो गुरुको मन्त्रले पान लय माथि हिरेतिर बङ्गाली उत्तरे कामरे धेरै काम शैतान पट्ट गरले मचट्ट खान जा मसन गरेर एरिया बानी एरिया भन्दा बाहिर नजा। तेरो खेलमा कतिजना मान्छे छ जुन मान्छे ठाउँको बाटो छोडेर उठेपछि गएर बाहिर घेरा बाहिरको चिन तेरो चारवटा आँखामा दुईटा आँखा तल भोक बलि पूजा खर्च चाहियो, मेरो जानकारी दिन्छु जा चिन मसान। छात दायाँ जा, छात बायाँ जा, छात उत्तर जा, छात दक्षिण जा, जा जा तेरो गुरुको मन्त्रले जा लय दसी भोक बसी दुश्मनको सत्यनाशी हेरेतिर बङ्गाली उत्तरे कामरे धेरै शैतान चौध कौडी 15 कान जा कुरे मचानले। दाजुभाइ अब हात जोडिदिन्छु, बारम्बार म सम्झाउँदिनँ हजुर। हातमुठी खुल्ला गरिदिनुहोस्। अहिलेसम्म दुःख काष्ट गरेर दाइ 2 घन्टासम्म खेल हेर्नुभयो, अब 5 मिनटको लागि दाइ एकछिनको लागि ठाउँको माटो कसैले पनि नछोडिदिनु होला। तपाईँले ठाउँको माटो छोडिदिनु भयो, मैले हानेको साबुतमाथि बान हुन्छ 9 कोडीको दाइ, उल्टिन्छ लाग्छ मेरो भाइमाथि, मेरो भाइमाथि लाग्यो दाइ, मेरो भाइ मर्छ हजुर, म बचाउन सक्दिनँ। खेल हेर्नुभयो, एकछिनको लागि नजरबन्दीको खेल देखाउन जाँदैछु दाइ। शक्ति यही इन्द्रजाल र मसानको हो। ठाउँको माटो उठिबसी नगरिदिनुहोस्, कसैले पनि ठाउँको माटो उठिबसी गरिदिनु भने के हुन्छ, मैले हानेको बान लाग्छ मेरो भाइमाथि, लास्टमा मृत्युको अवस्थामा हुन्छ दाइ, म बचाउन सक्दिनँ है। ताली पढाइदिनुहोस् त एकचोटि जोडसँगले सबैले। रेडी? काले शिरोमणि मसिनाले जा चिन एरिया एरियाभन्दा बाहिर नजा, देखाइदे चमत्कार तलाई गर्छ दुनियाँले नमस्कार, जाउँ मसिनाले गिन्ती गर।
धेरै भाइले लोड्छ।
दाजुभाइ मैले भनिहालेँ, कम्मरभन्दा मुनि मान्छेको रूप, कम्मरभन्दा माथि भूतको रूप, ढुङ्गा टाउको हुन्छ, ढुङ्गाको घाँटीमा सर्पको माला, लामो लामो दारा हुन्छ दाइ। रूप चेन्ज गरेर साप भूत पर्या बाघको बच्चा बनेर आउँछ, तपाईँलाई टोक्दैन झन्डदैन। यो मरा जादुगरले साँच्चैको साप भूत लिएर आयो, अब हामीलाई खान्छ।
मम्मी मामा फोनै लाग्दैन।
दाइ 2 मन्त्र भइसक्यो, 3 भनेपछि मान्नुहुन्छ दाइ। मुसलमान हुनुहुन्छ अल्लाहको नाममा, हिन्दू हुनुहुन्छ दाइ शिवको नाममा, र दाइ क्रिस्चियन व्यक्ति हुनुहुन्छ भने येशूको नाममा दाइ 2 हात छ भने जोडसँग ताली पड्काइदिनुहोस्। ठाउँको माटो उठेपछि नगरिदिनु होला, हात।